राधा। राधा।
अनि कान्छी, अस्ति त भुइँ जान जसरी फन्केर गएको थिइस् त, फेरि आज लग लग आइज त, के भयो?
मुखिया साहब, माउ बिनाको बच्चा कहाँ रहन सक्छ र? दुध दुने गाईको लात पनि सहनुपर्छ भन्छन्। हजुर त मेरो मात्रै हो र यो समाजकै दुनो गाई हुनुहुन्छ।
अँ, मान्छे एक रङ्गी भए पनि कुरा त तैँले सप्तरङ्गी जानै रहेछस् त। अनि भन्, के भन्न आइस?
मुखिया साहब, मेरो छोरो हराएको आज 7-8 दिन भइसक्यो, कहाँ गएको होला अहिलेसम्म अत्तो पत्तो छैन।
बालखहरू तेरो छोरो हराउनलाई अब कसैले अपहरणै गर्यो होला नि त, भन्नलाई पनि के को आशाले गर्ने? सम्पत्तिको नाममा तिमीहरूको दुईटा आना बारी र त्यसैले पाले दारी बाहेक अरू त केही छैन।
त्यसो नभन्नुहोस् मुखिया साहब, मेरो लागि जे भए पनि त्यही एउटा छोरो छ। त्यही भएन भने म यो संसारमा बाँचेको केही अर्थ हुँदैन मुखिया साहब, बिन्ती छ।
पहिलाको जस्तो जमाना हो मान्छे हराउँदाखेरि दियालो बालेर खोज्नलाई। अब अहिले भनेको त कि पुलिसलाई खबर गर्ने हो कि रेडियो टिभीमा फुक्ने हो।
मुखिया साहब, जे गर्नु परे पनि हजुरले गरिदिनुहोस्।
अनि के यो सब गर्नलाई तसँग पैसा छ?
पैसा त छैन मुखिया साहब, तर मसँग एउटा चिज छ, यसको कुनै मूल्य छैन। यो कसैको नासो हो, भेटेपछि फिर्ता दिनु छ। दबाईमा राख्नुहोस्, तर मैले पछि पैसा दिएपछि मलाई यो फिर्ता दिनुहोस् न है। मुखिया साहब, बिन्ती छ, मेरो छोरालाई जसरी भए पनि खोजिदिनुहोस् न है।
म आउँछु, म अवश्य तिमीलाई भेट्न आउँछु। म भेट्छु, म भेट्छु तिमीलाई, म भेट्न आउँछु तिमीलाई। आउँछु।
काका, यसरी कति दिन चल्छ?
सानै।
बाबु साने, म यो खाउँ है, औषधि खाएर हतार भइसक्यो, मैले खाएँ।
हुन्छ काका, अब तपाईँ होसमा आउनुहोस्। मेरो पनि तपाईँ बाहेक अरू को छ र? बा आमालाई पहिरोले लैहाल्यो, अब मेरो भन्नु नै तपाईँ हो। तपाईँ नै यस्तो हुनुहुन्छ।
के भनेको साने तैँले? मैले के गरेँ र? म सधैँभरि यहीँ आएर बस्ने त हो नि। त मुखिया कहाँ गइहाल्छस्, घरमा एक्लै भए च्याउ च्याउती लाग्छ।
ल ल काका, अहिले हिँड्नुहोस् घर, फेरि मुखियाकोमा जानु छ, ढिला हुन्छ।
साँच्ची साने मुखियाको छोरी भेटिन्?
कहाँबाट भेटिनु नि? झन् छोरो चाहिले नि घर छोडेर शोकमा छन् मुखिया साहब।
बिचरा मुखिया, तिनको जिन्दगीमा पनि कहिले सुख शान्ति आएन है।
सुखको दिनमा त छन् नि, ऐस उनलाई छ, आराम उनैलाई छ, काम हामीलाई लाएर पेटभरि खान पाएकै छ, मिठो पनि उनैको छ, टन्न सम्पत्ति पनि उनैको छ, दुःख के हो र?
ऐस आराम सम्पत्ति खानपान राम्रो भएर मात्रै जीवन सुखी हुँदैन साने। जिन्दगी उज्यालो हुनु त मन पनि त उज्यालो हुनुपर्छ।
ल ल, तपाईँलाई सबै थाहा छ, अहिले घर हिँड्नुहोस् त, दुई गाँस च्यापेर फेरि मुखियाकोमा जानुपर्छ।
म घर गएँ है।
हिँड्नु न।
हेलो रोहित,
अँ धीरज, सुन त, कता छस्?
म कहाँ हुनु यार, घरमै।
अब घर त के छोड्तिस् त, अनि सँगै हो कि के हो?
होइन यार, कथा सुनाइसक्नुकै छैन। अँ भन्न बरु त चाहिँ।
म तेरो घर आउँ भनेको, के गरौँ? डिस्टर्ब त हुँदैन नि?
ए त कहाँ छस्? खुरुक्क आइज न, के नाटक गरेर मेरोमा आउनु पनि?
जे होस्, साथीहरूले रमाइलो गर्ने ठाउँ चाहिँ पाछन् है।
भोटु दाई, के गर्नु भएको तपाईँले यस्तो? हँ, अब पनि उही जोस हुन्छ त? हिँड्नुहोस्, आराम गर्नुहोस्, उठ्नुहोस् त, बिस्तारै उठ्नु दाई। हेर कति धेरै चोट लागेछ भोटु दाई, यो उमेरमा पनि ऊ बेलाको जस्तो जोस हुन्छ त? के गर्नुभएको हजुरले यस्तो?
मरे म। तिमीले भने जस्तै कान्छी, उमेर त घरकै छ, आफैले ल्याएको मुढाले आफैलाई थिच्दा पन्छाउन सकिन कान्छी।
दाइ, तपाईँ आजको मान्छे हो र? अब यो बेलासम्म पनि यतिको जोस छ भन्नु न। अब हामी हजुरको उमेरसम्म बाँच्दै बाँच्दैनौँ होला दाइ। अनि सानी बाबु खोइ त? हजुर आफ्नै दाउरा चिर्न लाग्नु भएको रहेछ।
चाकडी नगरी खान पाइँदैन। गएको छ भतिजो उही मुखियाका। धन्न भतिजो आछ र मलाई सजिलो भएको छ कान्छी, नत्र मै बुढोले दुःख पाउनु पर्थ्यो। अनि तिमी चाहिँ कताबाट आयौ त?
हेर्नु न दाइ, मेरो छोरो घर नआएको पनि एक हप्ता भइसक्यो। कहाँ गयो गयो, अहिलेसम्म अत्तो पत्तो छैन। त्यही भएर उसैलाई खोज्न गएर आएकी।
कहाँ चाहिँ गएछ त कान्छी तिम्रो छोरो? तिमीलाई नसोधी कहीँ पनि जाँदैन थियो। बरु मुखिया साहबलाई भनेर हारबार गर्न पाए चाँडै फेला पर्थ्यो कि।
हो नि दाइ, त्यही भएर मुखिया साहबकोमा गएर खर्च पानीको व्यवस्था गरेर आएँ। पुलिस चौकी, रेडियो टिभीमा फुक्न लगाइदिन्छु भन्नुभएको छ।
मुखिया साहबले भने भए त गर्नुहुन्छ, तर कान्छी तिमीसँग पैसा थियो र?
दाइ, पैसा भनेको कस्तो हुन्छ मैले त बिर्सिसकेँ। बुहारीको बाको पखेटामा बल हुन्जेल यसो दुई चार पैसा देखिन्थ्यो। अब त पैसा देखेँ भने पनि चिन्दिनँ होला दाइ।
कान्छी, अनि तिमीले मुखिया साहबलाई दियौ चाहिँ के त?
दाइ, तपाईँलाई थाहा थियो नि म कसैको नासोको भरिया छु भनेर। हो, त्यही नासो छोडेर आएकी छु दाइ। के कति पैसा लाग्छ निमेक गरेर तिर्छु अनि पछि फिर्ता लिन्छु।
मदन बाबुको त्यो नासो?
के गर्नु त हो त दाइ, मसँग दिनलाई अरू केही थिएन। दाइ, अहिले म जान्छु है।
कठैभरि मुखिया साहब दशाले कहिले नछुने भयो तिनलाई। उफ।
राधा राधा।
राधा, तिमीलाई थाहा छ म हिजो कस्तो परिस्थितिमा थिएँ?
भयो रोहन, चखेवाको जोडी छुटेको कथा कसले सुन्न सक्छ र?
हो राधा, अब हामी धनेशका जोडी बन्नेछौँ, सँगसँगै उड्नेछौँ अनि सँगसँगै बस्नेछौँ।
रोहन, मलाई अब एक्लै नछाड न है।
राधा, तिमी मेरो मुटुको धड्कन हौ। धड्कन बिना शरीरको अर्थ हुन्छ र? कान्छा खोइ त अनि?
भिनाजुलाई दिदी भेटाइदिए भन्न गयो होला नि बुवा हजुरलाई।
होला होला, कस्तो ज्ञानी छ है कान्छा।
किन हाँसेको? अनि किन हाँसेको के?
यहाँ हेर। राधा,
बाबु, के भयो तँलाई? अनि कतिखेर आइस्? कहाँ गएको थिइस् तँ यतिका दिनसम्म? मैले तँलाई कहाँ कहाँ खोजिनँ बाबु।
आमा, राधा आयो आमा, राधा आयो आमा।
बाबु, यसरी पागल नहो न।
म र मेरो परिवारलाई माया फाप्दैन।
के भन्नुभयो आमा? के मैले साँच्ची राधा पाउँदिनँ? आमा भन्नुहोस् न, के मैले साँच्ची राधा पाउँदिनँ?
आस मार्नुहुन्न बाबु, पाउन सक्लास्, तर यसरी पागल नबन। यिनभित्र तँलाई भोक लागेको छैन?
छैन आमा, मलाई भोक। कहाँ अनि कुन हालतमा होली मेरी राधा?
धीरज त
रोहित त गाडीमा आएको होइन भने, अनि खोइ त तेरो गाडी?
ऊ त्यहाँ तल छ।
अनि गाडी उहाँ तल राखेर किन हिँडेर आएको त? गाडी त ती माथिसम्म आइहाल्थ्यो नि।
होइन यार, तलबाट आउँदै थिएँ, एउटा मान्छे चिने जस्तो लाएर पछ्याएको, कता गई कता गई यार।
अनि चिनेकै मान्छे भए तँलाई देखेर चाहिँ किन भाग्नु नि?
भयो यार, पछि कुरा गरौँला, हिँड।
आमा, हजुरले मेरो यस्तो बिजोग कसरी देख्न सक्नु भएको? हजुरलाई मेरो अलिकति पनि माया लाग्दैन? आमा, बरु मलाई पनि हजुर भएको ठाउँमै बोलाइसो न।
अब जे हुनु भइसक्यो, म बुवाजुसँग गएर माफी माग्छु। तर मेरो यस्तो अवस्था लिएर हुन्न।
मुखिया साहब, अबेरको लागि रिसानी माफ होस्। काकालाई औषधि खुवाएर आउँदा अलि ढिला भयो।
केही छैन साने। अनि काकालाई कस्तो छ?
म आउनेसम्म त ठिकै थियो मुखिया साहब।
साने, अब तैँले एउटा कुरा पत्ता लगाउनु पर्यो।
के कुरा मुखिया साहब? मर्जी होस् न।
यसलाई यो कुरा अहिले भन्नुहुन्न, भन्दिनँ।
मुखिया साहब, मुखिया साहब, के पत्ता लगाउने मर्जी भएको?
के होइन साने, म तँलाई समय आएपछि सबै कुरा भन्छु।
मुखिया साहब यस्तो मान्छे त होइन। आज खाना पो पाइन्छ कि पाइँदैन।
मैले खाजा खाएँ, तिमी पानी खाऊ। तिमीले पानी खाएपछि तिमीलाई पनि पच्छ, मलाई पनि पच्छ।
भोटे दाइ, कस्तो छ अहिले तपाईँलाई?
ओहो,
ल भयो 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 भयो, कस्तो छ अहिले तपाईँलाई?
बिचरा चिनेनछन्, सानोको कथा सबै बिर्सिँदा रहेछन्।
यसरी सन्चो नभए मान्छे त घर गएर पो आराम गर्ने हो त, कहाँ यहाँ बसिरहनु भयो?
घरमा मुख बोल्ने कोही साथी छैन मुखिया साहब, यसो मन बराल्न यहाँ आएको।
बरु भोटु दाइले सजिलै पत्ता लगाउँथे होला, सोधौँ कि क्या हो?
मुखिया साहब, हजुरको सुखमा कहिले कसैको आँखा नलागोस्।
हेत्तेरिका दाइ, मान्छेको जिन्दगीमा सुख दुःख भने त आइरहन्छ, कसको आँखा लागेर के हुन्छ भन्नु त? तर होइन, कसैलाई नभनिकन आफै पत्ता लगाउँछु।
मुखिया साहब, मुखिया साहबलाई सोध्न पाएको भएदेखि केही कुरा थाहा पाउँथे कि हिँडिहाल्नुभयो।
मुखिया साहब, तल फाटमा आज भेला छ रे, जसरी भए नि आउनु भन्ने खबर आएको छ। कति बेला सवारी राखौँ?
पक्सा नै, अब अहिले कतैको नि सवारी नराख। मलाई एउटा काम नगरिकन यो कसैको सभा सम्मेलन कहीँ पनि जान्न। अनि सुन, त्यो कान्छीको छोरो रोहन कता छ जसरी पनि पत्ता लगाउनु पर्यो। आजै चौकीमा खबर गर।
मुखिया साहब, हिजो बेलुकी मैले त्यही बाटोमा भेटेको थिएँ रोहनलाई।
माथि भेटे थिइस् रे? कहाँ?
हो मुखिया साहब। रोहन बाबु, मुखिया साहब, भइसकेछ नि। जसलाई भेटे पनि जसलाई देखे पनि राधा मैसाबै सम्झाउँदो रहेछ। अब हजुरले चिन्ता गर्न पर्दैन मुखिया साहब, अब त्यो धेरै बाँच्दैन।
ए चुप, कान्छी कहाँ?
मुखिया साहब, यो त आरन जाने बाटो हो, हजुर त दिउँसै ऐठन पर्नुभयो कि क्या यता?
बोल। कान्छी दिदी, ओ कान्छी दिदी।
मुखिया साहब,
मुखिया साहब साँझमा दर्शन दिनुभएछ। हजुरलाई मैले नासो छोडेर आएकी थिएँ, हेर्नु न रुहान त अघि नै पो घर आइपुगेछ।
के हो यो त राम्रो कुरा हो।
हजुर।
आमा, यो मुखिया हाम्रो घरमा किन? आमा, तपाईँले बोलाउनु भयो मान्छेलाई? यो मान्छे होइन, राक्षस हो आमा यो मुखिया। हाम्रो घरमा जे सब हुनु, तपाईँलाई यो हालतमा ल्याउनु राधा र मलाई गर्नु नदिनु, सबै मान्छेको हात छ। यो मान्छेलाई त
बाबु त के बोल्दैछस् थाहा छ तँलाई?
हो आमा, आज मलाई नरोक्नु आमा।